ग्यास्ट्रिकलाई चाहिँ सही टाइममा सही तरिकाले चाहिँ ठिक गर्नका लागि चाहिँ हामीसँग यो डिएक्सन कम्पनीको स्पाइरुलिना, यो एउटा लेउ प्रजातिबाट बनाएको यो एउटा क्याप्सुल हो, यो एउटा क्यान्डी हो। यसले चाहिँ हाम्रो शरीरभित्र गइसकेपछि हाम्रो शरीरको विभिन्न कोषहरू छ, जुन मरिसकेको कोष छ भने त्यसलाई निकाल्ने काम गर्छ भने यसले फेरि नयाँ कोषलाई चाहिँ एउटा चाहिँ नयाँ कोषलाई चाहिँ फेरि यसले चाहिँ नयाँ बनाउने कोसिस गर्छ। र त्यसले गर्दाखेरि यो स्पाइरुलिनाले यदि ग्यास्ट्रिक कोहीको समस्या छ भने यो स्पाइरुलिनाले हजुरलाई धेरै राम्रो काम गर्छ। यो स्पाइरुलिना खाइसकेपछि हजुरको खाना टाइममा खानुपर्छ भन्ने छैन, किनभने हजुरले खाएको खानामा जति नै पाउने भिटामिन्सहरू छ, जति नै पाउनुपर्ने हजुरको चाहिँ इनर्जीहरू छ, जति नै पाउनुपर्ने प्रोटिनहरू छ, जति नै पाउनुपर्ने क्याल्सियमहरू छ, जति नै हजुरको शरीरमा खाइसकेपछि हजुरको शरीरलाई सही वजनमा राख्ने जुन एउटा फ्याट, जुन वेटनेस छ, यो सबै कुरा चाहिँ यो स्पाइरुलिनाभित्र छ। यो स्पाइरुलिनाले हजुर उता जाउँ न भिडियो, यो स्पाइरुलिनाले चाहिँ हजुरको लागि धेरै फाइदाको काम गर्नेछ। त्यसैले गर्दाखेरि हजुरले यो स्पाइरुलिनालाई सधैँ प्रयोग गर्दाखेरि बिहान 3 क्यान्डी, बेलुका 3 क्यान्डी गरेर यदि प्रयोग गर्नुभयो भनेदेखि हजुरको जीवनमा ग्यास्ट्रिक भन्ने नाम हट्नेछ र यदि हस्पिटलको औषधिलाई हजुरले प्रयोग गर्नुपर्ने जरुरी हुन्न। तर म यो भन्न सकिन्न कि हजुरले हस्पिटलको औषधि यदि प्रयोग गर्दै हुनुहुन्छ भनेदेखि त्यो हजुरको प्रयोग गर्नुपर्छ र साथसाथैमा हजुरले यो डिएक्सन कम्पनीबाट उत्पादन गरिएको नेचुरल अर्ग्यानिक स्पाइरुलिनालाई प्रयोग गर्नुभयो भने झन् अझै उत्तम हुनेछ। किनभने अहिलेको समयमा धेरै जसो हस्पिटलको औषधिहरू छ, ग्यास्ट्रिक हुन्छ, सुगर हुन्छ, प्रेसर हुन्छ, थाइरोइड हुन्छ, युरिक एसिड हुन्छ, दम हुन्छ, विभिन्न किसिमको समस्याले गर्दाखेरि हजुरहरूले हस्पिटलको औषधि प्रयोग गरिराख्नु भएको छ। हस्पिटलको औषधि प्रयोग गर्दै गर्दाखेरि मैले हस्पिटलको औषधिलाई नराम्रो भन्न खोजेको होइन, प्रयोग गर्नुपर्छ, तर त्यसको साथसाथमा हाम्रो खानेकुरालाई पनि राम्रो खाने जुन चाहिँ प्रयोग गर्यो भने हाम्रो शरीरलाई राम्रो गर्छ। हाम्रो शरीरमा राम्रो चिज खायो भने हाम्रो शरीरले राम्रो काम गर्छ र राम्रै तरिकाले हाम्रो शरीरलाई चलाउन सकिन्छ। किनभने हाम्रो शरीरमा जे जे पाए त्यही चिजले प्रयोग गर्दाखेरि हाम्रो शरीरमा चाहिँ बिग्रेको समस्याहरू छ। त्यसैले गर्दाखेरि यो एउटा राम्रो खाना हो, यो कुनै औषधि होइन, तर औषधिको एउटा बाउ भनेर चिन्ने गरिन्छ। त्यसैले गर्दाखेरि हजुरले यो स्पाइरुलिनालाई प्रयोग गर्नुभयो भने हजुरको ग्यास्ट्रिकको समस्या, हजुरको प्रेसरको समस्या, हजुरको थाइरोइडको समस्या, हजुरको युरिक एसिडको समस्या, दमको समस्या, विभिन्न किसिमको समस्याहरू छ भने त्यो सबैको लागि पनि एउटा समाधान उपाय हो। तर यसलाई लामो समयसम्म हजुरले प्रयोग गरिराख्यो भनेदेखि हजुरको जीवनमा एक नयाँ उत्तम आउनेछ, हजुरको जीवनमा एक नयाँ सफलता मिल्नेछ, हजुरको जीवनमा एक सोचे जस्तो स्वस्थ व्यक्ति हजुर बन्न सक्नुहुनेछ भन्दै म यो भिडियो यहाँहरूले मेरो युट्युब च्यानल DXN@Nima जुन युट्युब च्यानल छ त्यसलाई पनि हजुरले लाइक, सब्सक्राइबर, सेयर, कमेन्ट गरिदिनु होला। हजुरहरूको कमेन्टले गर्दाखेरि मैले फेरि नयाँ नयाँ भिडियोहरू बनाउनलाई, नयाँ नयाँ जानकारी गर्नलाई, मबाट बिग्रेको कुनै पनि शब्दहरूलाई फेरि मिलाउनलाई, सिक्नलाई हजुरहरूले पक्कै पनि मौका दिनुहुनेछ भन्दै म बिदा हुन चाहन्छु। हस् त।